नमस्कार, राधे राधे। हामी यो ओम संस्कृति संरक्षण नेपाल संस्थाले आयोजना गरेको वृन्दावन धाममा गएर पुराण लगाउने र विभिन्न तीर्थस्थलहरूको भ्रमण गराउने भन्ने अनुरूप हामी 2079 साल फागुन महिनाको 11 गते 14 गते 11 महिना 14 गते आइतबारको दिन निस्केको हाम्रो यो टोली, हामी लगभग 31 जनाको ग्रुप छौँ र यहाँबाट निस्केर हामी वृन्दावन धाममा गई पुराण साथसाथै विभिन्न तीर्थस्थलको भ्रमण गर्दै आज हामी फर्किँदैछौँ। त्यो फर्किने क्रममा हाम्रा सम्पूर्ण हामीसँग साथमा रहनुहुने भक्तजनहरूको उहाँहरूलाई कस्तो भयो, उहाँहरूको अनुभवहरू मैले समेट्न खोजिरहेको छु। त्यसैले म अब यहाँ सुरु गर्छु। हाम्रो पहिले सुरुमा म हाम्रो व्यास आचार्य गुरु रामहरि अधिकारीज्यू, हाम्रो ओम संस्कृति संरक्षण नेपाल संस्थाको संरक्षक हुनुहुन्छ, उहाँबाट सुरुवात गर्न चाहन्छु म। उहाँका नि एक दुईवटा कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु। र हजुरको अनुभव बताइदिनु पर्यो।
राधे राधे, राधे राधे सबैमा जय होस्। अनुभव हामी ओम संस्कृति संरक्षण नेपाल संस्थाद्वारा आयोजित भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 14 दिन क्रममा लगाइएको थियो। साथसाथै विभिन्न तीर्थस्थलको चाहिँ दिव्य शक्तिपीठहरूको दिव्य धामहरूको चाहिँ दर्शन गरेर आज जुन 16 दिनसम्म लगातार हामी जुन यात्रामा रहेका छौँ, यात्रामा रहँदाखेरिमा यात्रा आनन्दमय नै रह्यो र कार्यक्रम पनि सफल भयो। त्यसैले सबैमा राधे राधे।
ल, अनि तपाईँको पनि केही कुराहरू भनिदिनु
मलाई पनि धेरै राधे राधे सबैलाई। मलाई नि अब धेरै धामहरूको दर्शन गर्ने मौका पाएँ, एकदमै खुसी भएको छु। राधे राधे।
भयो। अब यता अगाडिबाट सुरु गर्दैछु म। यता निर्मला बहिनी,
कुरा बुझेन के प्रसङ्ग के पऱ्यो के को प्रसङ्ग?
आफ्नो अनुभव के थियो त्यो एकदम सर्टकटमा है, मेमोरी फुल भइदिन्छ फेरि।
हरिओम, राधे राधे। मलाई चाहिँ अब यो यात्राको चाहिँ अब नगएको ठाउँमा पुग्यो, सबै देवी देवताको दर्शन भयो होइन, रमाइलो लाग्यो।
गुरुदेखि लिनुभयो
यस्तै गरी हाम्रा साथीहरूले पनि ठाउँ ठाउँमा फेरि पनि कार्यक्रम राखेर दर्शन गर्ने मौका दिइदिनु भएकोमा विद्यार्थीलाई धेरै धेरै धन्यवाद छु। अरू पनि कार्यक्रम आओस् म भन्न चाहन्छु। धन्यवाद।
अनि तपाईँले भन्नु
हरिओम, नमस्कार। सम्पूर्ण हाम्रो ओम संस्कृति संरक्षण नेपालको सम्पूर्ण टिम लगायत सम्पूर्ण भक्तजनहरूलाई जय श्री राधे। अब अनुभवको विषयमा चाहिँ हामी नौलो ठाउँमा जान पायौँ। अहिलेसम्म दर्शन गरेका थिएन, वृन्दावनदेखि लिएर सबै हरिद्वार दर्शन, हजुर हरिद्वार सबै दर्शन गर्न पाइयो।
सर्टकटमा है, सर्टकटमा।
गुरुदेवहरू सँगसँगै आशीर्वाद लिँदै सबैतिर दर्शन गर्न पाइयो। एकदम धेरै आयोजक टिममा आफू नै भए पनि सम्पूर्ण अरू हामीभन्दा बाहेक अरू सबै टिमलाई नआए पनि हृदयदेखि धन्यवाद भन्दै के अरे यस्तो दर्शन गर्ने मौका पाइयो। सबैजनाले दर्शन गर्नुपर्ने ठाउँ हो। सम्पूर्ण भक्तहरूले दर्शन नगर्नु भएकोले पनि दर्शन गर्नु भन्दै हरिओम।
राधे राधे सबलाई राधे राधे।
राधे राधे,
वृन्दावनमा जान पाइयो र वृन्दावनमा गएर श्रीमद् भागवत सुन्न पाउनुमा बहुत बहुत आफूलाई सौभाग्यशाली ठानिराखे। अरू अझ गुरुदेवको साथ साथमा हिँड्न पाउनु र भक्तजनको बिचमा र ब्रजमा चाहिँ जुन रस र जुन प्रेम र भक्ति जुन पाइयो त्यसको लागि चाहिँ बहुत आनन्दित र सबमा राधे श्याम।
राधे श्याम, राधे श्याम। यता आमाहरूलाई
नानीको नाम के रे? हजुरको नाम के रे?
हजुरको अनुभव।
होइन, हजुरको नाम के रे?
मेरो लीला।
ए गुरुदेवको यात्रा एकदम रमाइलो भयो। गुरुदेवको साथमा भगवान्को भजन गर्दै हिँड्न पाइयो। त्यो कहिले नगएको भगवान्को थान हेर्न जान पाइयो। सबैभन्दा लिला नानीलाई धेरै धेरै धन्यवाद। हामीलाई सबै ठाउँ पुर्याउनु भयो, यात्रा सफल भयो। धन्यवाद गुरुहरूलाई, नानीलाई सबैलाई धन्यवाद दिन्छु।
धन्यवाद आमा। यता आमालाई
यो जति
धन्यवाद छ। रिता लीला नानीले गुरु बाबुहरूले सारा संसार घुमाएर ल्याउनु भयो हामीलाई।
यहाँबाट साली नजिक गएर मलाई भेट्न गयो बिचरा, डेढ लाखको फोन आइफोन हराएर।
म त्यो के अरे वृन्दावनमा गएर भागवत सुन्यौँ। त्यहाँपछि सबै हरिद्वार मथुरा सारा संसार घुमाएर।
हामी खल्ली बल्ली होइन, भक्त भने साथी भने मैले।
बाबु, तिमीलाई के लाग्यो भन?
हजुर, एकदम रमाइलो छ घुमघाम, वृन्दावन पुग्यो, घुम्यो, धेरै खुसी लाग्यो।
खुसी लाग्यो? ल, हाम्रो यता
राधे राधे। वृन्दावनमा गएर भागवत सुन्ने अवसर पाइएको साथसाथै 84 कोष व्रत जम्मै घुम्न पाइएकोमा धेरै धेरै धन्यवाद छ। यो अवसर अब मिल्ला नमिल्ला, जय होस्।
दाइ
हजुर, सबैमा राधे राधे। अब गत फाल्गुन 14 गतेबाट हाम्रो वृन्दावन श्रीरामको यात्रा थियो, श्रीमद् भागवतको।
सर्टकटमा है, सर्टकटमा।
त्यो सब सम्पन्न गरेर 84 कोस व्रज यात्रा लगायत मुख्य मुख्य ठाउँहरूमा, पीठहरूमा दर्शन गर्ने अवसर पाइयो। यस्तो अवसर पछि मिल्ला नमिल्ला। कार्यक्रम र चाहिँ हाम्रो अनुभव चाहिँ एकदम सकारात्मक छ, रमाइलो छ, राम्रो छ। धन्यवाद।
अनि यहाँ तपाईँहरूलाई कस्तो लाग्यो 15 दिनको यात्रा?
रमाइलो लाग्यो नि, रमाइलो लाग्यो। हामी वृन्दाधाम, सुकुताल, हरिद्वार सबै घुमेर आयौँ। धेरै धेरै खुसी लागेको छ।
हजुरको
राधे राधे।
मास्क खोल्नु न, चिन्नु परेन?
चिन्नुपर्छ र?
परेन त।
राधे राधे। हजुरहरूले वृन्दावन धाम लानुभयो, सबै ठाउँ घुमाउनु भयो, धन्यवाद। रमाइलो लाग्यो, खुसी लाग्यो।
धन्यवाद। अनि यहाँ हजुरलाई?
राधे राधे, जय श्री शम्भु। मलाई चाहिँ यो यात्रा चाहिँ एकदमै खुसी लागेको छ। सहज रूपमा जाँदा पनि आउँदा नि एकदम सहज रूपले यात्रा गर्न पाइएको छ। अनि धेरै ठाउँमा चाहिँ अब भगवान्को दर्शन गर्न पाइयो। अनि त्यसपछि अब यहाँ जोडिएका सबै भक्तहरू चाहिँ एकदमै सहयोगी हुनुहुन्छ र एकअर्कालाई एकदम सहयोग गर्ने खालको हुनुहुन्छ। अनि यसरी नै यो उसमा चाहिँ संस्थामा चाहिँ यसरी नै भक्तिभावले जोडिएर जान पाइयोस्, यही नै मेरो शुभकामना छ।
धन्यवाद। आमा?
राधे राधे। तीर्थयात्रा एकदम रमाइलो भयो। वृन्दावन, गोकुल, बर्साना, शुक्रताल सबैतिर गएर मथुरा सबैतिर घुमेर आइयो, राम्रो भयो। सबैजनालाई सन्चै राम्रै आइपुग्यो। धेरै धेरै धन्यवाद मेरो छोरी सबैतिर घुमाएर ल्याएकोमा।
धन्यवाद। ल सुनिता बहिनी।
राधे राधे। दिदीलाई धेरै धेरै धन्यवाद, गुरुहरूलाई पनि प्रणाम। हामी अब वृन्दावन 84 धाममा गएर आयौँ, हरिद्वार पनि गएर आयौँ, एकदम रमाइलो लाग्यो। अब भक्तजनहरू छ सबैसँग यस्तै गरेर जोडिन पायौँ, वर्षको एकचोटि यही छ। राधे राधे।
ल धन्यवाद।
सबभन्दा पहिला म आयोजक तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो अवसर दिलाउनु भयो, किनभने हामीले यस्तो सोचेकै थिएन। हजुरले यस्तो ठुलो पुण्य सबैले 30-35 जनाले कमाइदिनु भयो, त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद। दिन अस्तिको एक दिन जुन दुःख कष्ट खाइयो त्यसले यादगार दिन आयो। त्यस्तो दिन सम्झनामा एकदम सम्झना आइरहन्छ। त्यसैले धेरै धेरै धन्यवाद, धेरै धेरै रमाइलो भएको छ हजुरलाई।
हस्, धन्यवाद। अनि यहाँ हजुरहरूलाई?
ल भन्नु,
राधे राधे। हामी चाहिँ यात्राको लागि निस्क्यौँ काठमाडौँबाट।
धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो भयो। कतै रिसाइयो पनि होला, अब रिसाउने र हाँस्ने त मानिसमा त यो स्वभावै हो। तर साह्रै खुसी लाग्यो, हरिद्वार पनि पुग्यो। तर उहाँलाई, बहिनीलाई धेरै धेरै धन्यवाद, किनभने खोजी खोजी मान्छे बटुली बटुली बसमा पनि हाल्नुभयो र साह्रै खुसी लागेको छ। फेरि पनि यसै गरी यात्रा गर्न पाइयोस्। धन्यवाद।
हस्, धन्यवाद।
मेरो दिदी तीर्थयात्रा एकदम रमाइलो भयो, मलाई यही खुसी लाग्यो। बोल भन्दा
यति हो।
यति हो।
ल धन्यवाद। अनि यता तपाईँहरूलाई?
हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई यत्रो तीर्थधाम लगाएर भागवत सुनाएर ल्याइदिनु भयो। गुरुहरूलाई पनि कोटी कोटी प्रणाम। हजुरलाई पनि धेरै धेरै धन्यवाद। धेरै रमाइलो लाग्यो, एकदम यादगार भयो यात्रा। सधैँ सधैँ यसरी नै हजुरको साथमा घुम्न पाइयोस्, यात्रामा हिँड्न पाइयोस्, यही नै हो मेरो, केही छैन अरू।
धन्यवाद। यहाँ दाइलाई?
जय राधे राधे। नसोचेको ठाउँमा पुऱ्याएर ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। हरिद्वार सोचेकै थिएन, वृन्दावन मात्रै घुम्नु भएको थियो, सबै ठाउँमा घुमाएर ल्याइदिनु भयो। आयोजकलाई, सबैजना टिमलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद।
जय राधे राधे।
अनि यता
एकछिन एकछिन यता यता अब ल
भन्दै गर्नु न, यहाँ मेमोरी फुल भइदिन्छ क्या मेरो।
नमस्ते। सर्वप्रथम त लीलामय दिदीलाई धेरै धेरै कोटी कोटी नमन, किनभने यो ठाउँमा पुग्ला भन्ने सोचेकै थिएन होइन, पवित्र स्थल धाममा पुगेर आयो, त्यो नै मेरो एकदम खुसी हो दिदी।
अनि भवानी दिदी?
म पनि यस्तो यो सपनामा किन के सपनामै नभएको कुरा आज उहाँ भगवान् वृन्दावनमा त भनौँ यो के अरे यो धाममा सबै ठाउँ पुगेर आइयो।
भोलि नै रोकिया छ होइन त?
भगवान्बाट त्यो आशा आइछ मलाई।
यस्तो कृपा भइरहेको होस्।
त्यो कुरा चाहिँ
ल धन्यवाद दिदी। हाम्रो यहाँ आमा भाउजू हजुरलाई।
जय श्री कृष्ण, जय श्री राधे। व्यास गुरुदेव लगायत सम्पूर्ण आदरणीय भक्तजनहरूसँग तीर्थ 15 दिनको तीर्थयात्रामा हिँड्नु पाउँदा हामीलाई धेरै खुसी लागेको छ। यस मध्येमा लीला दिदीमा मेरी नन्न हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद टक्र्याउँछु। जय श्री राधे, राधे राधे।
राधे।
गुरु व्यास गुरु चाहिँ सम्पूर्ण हाम्रो टिममा हामीले लागेर राम्रोसँग भएर राम्रोसँग गरेर आइपुग्यौँ। धेरै धेरै धन्यवाद हजुरलाई। फेरि पनि यसै गरी हिँड्न पाऊँ यस्तै खुसी साथ, यही नै हो।
धन्यवाद। अब उता हजुरले?
राधे राधे। सर्वप्रथम त यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले धेरै घुम्ने अवसर पायौँ होइन, धेरै राम्रो भयो। अझ एउटा ऊ चाहिँ के भन्दाखेरि हाम्रो अझ घुम्न पर्ने ठाउँ दुईवटा बाँकी रहेको हुनाले चाहिँ समय थपेर अझ घुम्न पाएको भए अझ उत्तम हुने थियो। त्यही भन्न चाहन्छु।
ल ठिकै छ, ल धन्यवाद। अनि तपाईँलाई?
राधे राधे। सबजनालाई एकदम यो टोलीलाई मुरी मुरी धन्यवाद, लगायत छोरीलाई पनि धन्यवाद।
ल भन्नु।
राधे राधे। हाम्रो यो संस्कृति संस्थान नेपाललाई सबैभन्दा पहिला मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने अब हामी यत्रो 15 दिनको यात्रा अब हामीले नसोचेको ठाउँमा नदेखेको ठाउँमा सबै हाम्रो यतिका 15 दिनसम्म अब भएभरका सबै गुरुबन्धुहरू सम्पूर्ण भक्तजनहरू सबैमा राधे राधे भन्न चाहन्छु र सबै ठाउँमा राम्रोसँग घुमेर आइयो। फेरि पनि यसै गरी घुम्ने अवसर मिलोस् र अब राम्रो होस् सबैलाई भन्न चाहन्छु।
ल तपाईँ भन्नु।
राधे राधे। हामी सबैजनालाई कति राम्रो खुसी भयो। लीला बहिनी, लीला दिदी भने बहिनी भन्छ, आमा भन्छ ला।
किन भन्नु त्यस्तो त भन्नु न, अरू राधे राधे भन्नु जे भने नि।
राधे राधे। लीला बहिनी राधे राधे। सबैलाई धन्यवाद हो, धेरै धेरै धन्यवाद। मलाई यस्तो खुसी मन लाग्यो, यस्तो खुसी मन लाग्यो, धेरै धेरै खुसी मन लाग्यो। यसरी घुम्छु भनेर कति मनमा पनि थिएन, यसरी घुम्छु भन्ने पुण्य मनमा पनि थिएन, पुर्याइदिनु भयो भगवान्ले, पुर्याइदिनु भयो। भगवान् सधैँभरि यसरी घुम्नुलाई, यसरी सधैँभरि यसरी हामी सबैजना यसरी पुर्याइदिनु भयो। भगवान्को दर्शन पाएँ म, कति धेरै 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 खुसी भएँ। सबैजना यसै गरी खुसी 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 आओस्।
ल हस् हस्। अब यति मध्येमा हाम्रो नेपालगञ्जको बहिनीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू नेपालगञ्जमा उत्रिसक्नुभयो। अहिले हामी बाहुनी लगभगको आसपासमा आइपुगेका छौँ। त्यसले गर्दाखेरि मैले हामी धापासीदेखिको टोलीहरू जति हुनुहुन्थ्यो उहाँहरूलाई मात्रै समेटेको छु अहिले यो उसमा भिडियोमा। अब 15 दिनको यात्रा गर्ने क्रममा हामीबाट केही कमी कमजोरी भयो, केही त्रुटि भयो कि भन्ने हिसाबले मात्रै मैले यो भिडियो लिन चाहेको थिएँ। तर जे जस्तो भए तापनि उहाँहरूले अब आफ्नो अनुभवहरू सेयर गर्नुभएको छ र मैले यसमा कैद गरेको छु। अनि ल हस् त, धन्यवाद।